नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल राहुल क्लासमा। आज हामी combined solid cylinder, sphere and hemisphere model 4 problem based on the finding height or TSA of combined solid को क्वेसन नम्बर 1 लाई सल्भ गर्न गइरहेको छौँ। हामीसँग क्वेसन छ, a combined solid made up of a cylinder of radius 3 centimeter and length h centimeter and a hemisphere with the same radius has volume of 792 centimeter cube. Find the value of h. क्वेसनमा के भनेछ भने एउटा कम्बाइन्ड सलिड छ जसमा एउटा सिलिन्डर छ, एउटा अनि एउटा हेमिस्फियर छ। सिलिन्डरको रेडियस दिएछ 3 सेन्टिमिटर र हाइट दिएछ, यानि कि लेन्थ भनेको हाइट है, याद राख्नु, लेन्थ जुन दिन्छ त्यही हाइट हो, लेन्थ h centimetre. र यसको माथि एउटा के छ भने हेमिस्फियर छ र त्यो हेमिस्फियरको रेडियस चाहिँ के छ भने सिलिन्डरकै रेडियसको बराबर छ भनेपछि, र उसको भल्युम पनि दिएछ। यो कम्बाइन्ड सलिडको भल्युम दिएछ हामीलाई 792 सेन्टिमिटर क्युब, हामीलाई निकाल्नु पर्ने छ एच है। ल, यो क्वेसनलाई केही गाह्रो छैन। सबभन्दा पहिला हामीले यहाँ के गर्छौँ भने सल्युसन लेख्छौँ। हेयर पहिला हाम्रोमा गिभन के छ, हाम्रोमा गिभन छ volume of solid. Volume of solid कति छ त 792 क्युबिक सेन्टिमिटर। अब मैले सुरुदेखि नै भन्दै आएको छु, जुन गिभन छ त्यही फ्याक्टरलाई युज गरेर हामीलाई निकाल्नु छ। यहाँ हेर्नु के गिभन छ हामीलाई त भल्युम अफ कम्बाइन्ड फिगर दिएको छ है। यो पहिला फिगर हेर्नु कस्तो छ, यो फिगरमा एउटा सिलिन्डर छ, एउटा हेमिस्फियर छ। त तपाईँ यो सोच्नु कि पहिला यो भल्युम कसरी निस्किन्छ, यसको भल्युम निकाल्नको लागि हामीलाई के गर्नुपर्छ, volume of cylinder plus volume of hemisphere जोड्नुपर्छ। यसको अर्थ यो हो कि यो भल्युम जुन छ, यो जुन दिएछ 792 सेन्टिमिटर क्युब, यो पनि त्यस्तै निस्केको छ, यसको भल्युम र यसको भल्युम जोडेर। त हामी त्यही टेक्निक युज गर्छौँ। हेर्नु यहाँ नाउ हाम्रोमा भल्युम अफ सलिड छ, यहाँ यो भल्युम अफ सलिड कसरी निस्किन्छ पहिला निकाल्ने तरिका निकाल है, निकाल्ने तरिका लेखौँ, यो आफै अटोमेटिक निस्किन्छ। यो भल्युम अफ सलिड हाम्रो कसरी निस्किन्छ, कसरी हामीले एउटा हेमिस्फियर र एउटा सिलिन्डरको भल्युम निकाल्छौँ। मैले सुरुमै भनेको छु, भल्युम निकाल्दाखेरि के गर्नु छ, बस हेर्नु छ कुन कुन फिगर अब्जेक्ट सलिड त्यहाँ प्रेजेन्ट छ। जस्तै यहाँ हेमिस्फियर प्रेजेन्ट छ र सिलिन्डर प्रेजेन्ट छ, त यो कम्बाइन्ड फिगरको भल्युम हामी कसरी निकाल्न सक्छौँ, volume of cylinder plus volume of hemisphere. त त्यही गरौँ, volume of solid equals to volume of hemisphere plus volume of cylinder, ठिक छ। र हामीसँग अब भल्युम अफ सलिड पहिलादेखि नै दिएछ, त यहाँ पुट गर्दौँ है, 792। Volume of hemisphere formula 2/3 pi r cube plus volume of सिलिन्डरको formula pi are square H. अब जे भ्यालु थाहा छ, यो हामीले किन गरेको है ध्यान दिनु, किनभने हामीलाई भल्युम दिएको छ र भल्युमलाई नै युज गरेर हामीलाई के गर्नु छ, एच निकाल्नु छ। त जब भल्युम दिएछ त पहिला यो जुन कम्बाइन्ड फिगर छ उसको भल्युमको फर्मुला लेखौँ र त्यसपछि भ्यालु पुट गरौँ, एच निस्किहाल्छ। अब यो 792 792 2/3 into 22/7 r cube भनेको आर हाम्रो 3 दिएछ त 3 को cube plus 22/7 3 square into h। अब 792 इक्वल्स टु यो हेर्नु, यो 44 into 27/21 plus यो 22 into 9/7 into h। अब हामी यहाँ के गरौँ भन्दाखेरि सिम्प्लिफिकेसन गरौँ। 792 इक्वल्स यो 44 44 plus 44 into 27, 44 into 27 भनेको 1188/21। यहाँ एलसिएम लिँदाखेरि यहाँ 3ले मल्टिप्लाई गर्नुपर्छ, त माथि पनि 3ले, त यहाँ पनि 3ले मल्टिप्लाई गरेर लेखौँ एकपल्ट, 2 2 इन्टु 9, ठिक छ, अनि इन्टु 3 भनेको 594 h by 21। याद राख्नु, मैले यहाँ एलसिएम लिएर यहाँ जुन 3 ले मल्टिप्लाई गर्नुपर्छ त्यो गरेर यो लेखेको। अब हाम्रो आयो 792 equals 1188 plus 594 h by 21। यो 21 यता मल्टिप्लाई गर्ने हो। अब यो 792 into 21 equals to 1188 plus 594 h। अब हामीलाई के गर्नु छ भने यो 792 into 21, यो आयो हाम्रो कति 166632। यो यसलाई यता गर्ने हो त यो हुन्छ minus 1188 equals to 594 h। यसलाई अब सब्ट्र्याक्ट गर्ने हो, यो हामी सब्ट्र्याक्ट गर्छौँ माइनस 1188 भनेको यो आयो 15444 इक्वल्स टु, याद राख्नु यसलाई यता गरेर घटाइदिए त यहाँ 15444 equals to 5594 h। Therefore h equals to भइहाल्छ 15444 by 594 भनेको divide by 594 equals to 26। त हामीसँग सो एच आइसक्यो कति 26 सेन्टिमिटर। याद गर्नु हामीले यहाँ किन यो फर्मुला युज गरेको, किनभने हामीलाई भल्युम दिएको छ र त्यही एउटा पोसिबल वे छ जहाँबाट हामीले एच निकाल्न सक्छौँ। याद राख्नु जे पनि दिएछ पहिला उसको फर्मुला युज गर्नु, त्यसमा जुन गिभन छ त्यो पुट गर्नु र त्यसपछि अननोन भ्यालुलाई के गर्नु त्यहाँबाट फाइन्ड गर्नु। हामीले यहाँ भल्युम दिएछ त हामीले भल्युम युज गरे, सिम्पल जुन भ्यालु थाहा थियो जस्तै रेडियस थाहा थियो त्यो पुट गरे अनि सिम्पल सिम्प्लिफिकेसन गरेर त्यहाँबाट एच चाहिँ हाम्रो निस्किहाल्यो। I hope तपाईँहरूलाई भिडियो राम्रो लागेको छ। यदि राम्रो लागेको छ भने please like, share and subscribe my YouTube channel Rahul Class. साथमा नोटिफिकेसन बेललाई पनि प्रेस गरेर राख्नु ताकि तपाईँले पाउनुहुन्छ हाम्रो भिडियो सबभन्दा पहिला। हेर्दै राख्नु Rahul Class. Thank you, thank you very much.